11 तारिक जेठ 29 गते। आजको बाइबल खण्ड याकुबको पुस्तक 1 अध्यायको 22 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। जब तपाईले परमेश्वरको वचन सुन्नुहुन्छ वा पढ्नुहुन्छ तर यसलाई आफ्नो जीवनमा लागू गर्नुहुन्न, तपाईले आफैलाई धोका दिनुहुन्छ। कसरी? पहिलो, तपाई अनुभवभन्दा तल ज्ञानमै सीमित बस्नुहुन्छ। बाइबलले भन्दछ, यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ। यो कुरा तपाईले याकुबको पुस्तक 4 अध्यायको 17 पदमा हेर्न सक्नुहुन्छ। त्यसले तपाईलाई कसरी पक्रन्छ? जब तपाईले सत्यता जान्नुहुन्छ तर त्यसअनुसार कार्य गर्नुहुन्न, तपाई गल्ती मात्रै गर्दै हुनुहुन्न वा गलत निर्णय मात्रै गर्नुहुन्न, तपाईले पाप गर्दै हुनुहुन्छ। बाइबलले आज्ञाकारिता बिनाको ज्ञान पाप हो भनी बताउँछ। दोस्रो, तपाईले आफूलाई अरूसँग तुलना गर्नुहुन्छ। पावल लेख्छन्, आफैलाई तिनीहरूसँग दाज्न हामी साहस गर्दैनौ। यो कुरा तपाईले गलातीको पुस्तक 6 अध्यायको 4 पदमा हेर्न सक्नुहुन्छ। तिनीहरू आफूले आफैलाई एक अर्कासँग नापेर हेर्दा अथवा दाज्दा तिनीहरू बेसमझका हुन्छन्। यो कुरा तपाईले दोस्रो कोरिन्थीको पुस्तक 10 अध्यायको 12 पदमा हेर्न सक्नुहुन्छ। यसले तपाईलाई शारीरिक वा पापमय स्वभावमा रहन अभ्यस्त बनाउँछ अनि तपाई जति वृद्ध हुँदै जानुहुन्छ त्यति नै तपाई त्यसो गर्नमा अनुभवी बन्नुहुन्छ। समय बित्दै जाँदा तपाईले प्रतिक्रियाहरूको भण्डार बनाउनुहुन्छ र जब सत्यता असहज हुने गरी नजिक आउँछ, त्यो कुरा तपाई बाहेक अरू सबैलाई किन लागू हुन्छ भन्ने बारे तपाईसँग 101वटा कारण हुनेछन्। तेस्रो, वचनले तपाईलाई छोटो समयका लागि छुन्छ तर तपाईलाई स्थायी रूपमा परिवर्तन गर्दैन। आत्मिक सत्यतालाई भावनात्मक रूपमा प्रतिक्रिया दिनु कुनै गल्ती होइन, तर यदि तपाई आफ्नो बानीमा अलिकति पनि परिवर्तन नगरिकन आफ्नो बाटोमा आनन्द गर्दै जानुहुन्छ भने तपाईको आत्मिकता एक बेकार भावनात्मक अनुभव बाहेक अरू केही पनि हुँदैन। चौथो, तपाईले ज्ञानको संचारलाई नै रूपान्तरण भन्ने भ्रम पार्नुहुन्छ। तपाई सही कुरा त गर्नुहुन्छ तर त्यसअनुसार सही काम चाहिँ गर्नुहुन्न। तपाई सोच्नुहुन्छ कि यदि तपाईले धर्मशास्त्रको कुनै बिन्दुको बारेमा धारा प्रवाह र विश्वास दिलाउने गरी बोल्नुभयो भने तपाई सुरक्षित हुनुहुन्छ, उम्कनुहुन्छ, तर तपाई उम्कनुहुन्न। यसै कारण त याकुब भन्छन्, वचन पालन गर्ने हो र सुन्ने मात्रै भएर आफैलाई धोका नदेऊ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।